एक पटक होइन, दुई पटक होइन, पटक पटक रवि लामिछानेको जेलबाट रिहा हुने सपना अधुरो बनेको छ। 2.75 करोड ब्याङ्क ग्यारेन्टी बुझाउँदा पनि भैरवा जेलबाट रिहा हुने रविको सपना पूरा हुन सकेन। रविले थुनामुक्त गर्न भन्दै दिएको निवेदनमा अदालतले रविको माग बमोजिम फैसला नगर्दा 4 महिनादेखि जेलभित्र रहेका रविको जेल यात्रा अझै लम्बिएको छ, जसले रवि पक्षधर निराश बनेका छन् भने रविको विरोध गर्नेहरू खुसी छन्। तर यो केवल बुटवलको सुप्रिम सहकारी प्रकरणमा मात्रै हो, अन्य जिल्लाका प्रकरणमा यसले प्रभाव पार्दैन। यहीबीच रविलाई राखेको भैरवा जेलका बारेमा बाहिरिएका केही हल्लाहरू झुटो साबित भए। तर भैरवाको 42 डिग्रीको तापक्रममा झ्याल बन्द भएको कोठाभित्र रविलाई थुनेर राखेको र उनको जेल जीवन दयनीय रहेको चाहिँ सत्य ठहरिएको छ। अनि जेलमा रविले भिआइपी सुविधा पाएको, एसीसहितको कोठामा बसेको आरोपहरू सबै गलत ठहरिएका छन्। रविको जेलभित्रको अवस्थाबारे विभिन्न तर्क वितर्क चर्चामा आएपछि सोमबार राष्ट्रिय मानव अधिकार आयोगको टोली रवि बसेको जेल अनुगमन गर्न पुगेको थियो। आयोगको टोलीले बाहिर चर्चामा आए जस्तो रवि बसेको जेलको कोठामा एसी नरहेको र झ्याललाई प्लाइवुडले टालेर बन्द गरेको फेला पार्यो। लगत्तै आयोगले झ्याल टालिँदा राम्ररी हावा पास हुने अवस्था नदेखिएको भन्दै त्यसलाई खोल्न निर्देशन दियो। सोही अनुसार रवि राखिएको भैरवा जेलको ब्लक नम्बर 4 को कोठाको झ्याल अहिले खुल्ला गरिएको छ। यसअघि प्लाइवुडले छोपिएकोमा अहिले खोलेर जाली राखिएको जेल प्रशासनले विज्ञप्ति जारी गरेरै जानकारी दिएको छ। जेल प्रशासनले निकालेको विज्ञप्ति अनुसार रवि र अरू कैदीलाई दिने सुविधामा कुनै विभेद गरिएको छैन। बरु रविलाई शौचालयसहितको छुट्टै कोठामा राखिएको तथा टेलिफोन सुविधा दिएको जेल प्रशासनले जनाएको छ। प्रशासनका अनुसार 250 कैदी बन्दी र थुनुवा राख्ने क्षमता रहेको भैरवा जेलमा हाल 640 जना छन्। यसरी क्षमताभन्दा 3 गुणा बढी कैदीबन्दी रहेको अवस्थामा पनि जेलमा उपलब्ध स्रोत साधनको परिचालन गरी सेवा सुविधा समयमै उपलब्ध गराइएको जेल प्रशासनको दावी छ। यस्तै रविलाई सुरुदेखि नै उपलब्ध गराइएको टेलिफोन तथा भेटघाटको सुविधा निरन्तर दिइएको पनि विज्ञप्तिमा उल्लेख छ। यस्तै जेलको भौतिक संरचना र क्षमता अनुसार बन्दीहरूलाई खाने, बस्ने, हिन्डुल गर्ने, पढ्ने, टेलिभिजन हेर्ने र आफन्तलाई भेटघाट तथा टेलिफोन गर्ने सुविधा समान रूपमा उपलब्ध गराउँदै आएको विज्ञप्तिमा भनिएको छ। तर जेल प्रशासन र रविको दाबीमा केही कुरा भने मेल खाएको छैन। सोमबार मानवाधिकार आयोग समक्ष रविले जेल आएको 100 दिन बितिसक्दा पनि आफू स्वच्छ हावामा हिन्डुल गर्न नपाएको गुनासो गरेका थिए। उनले भैरवा जेलमा आफूलाई अमानवीय रूपमा राखिएको भन्दै भनेका थिए, हावा कतैबाट पास हुने ठाउँ छैन, 24 घण्टा बत्ती नबाली पर्याप्त उज्यालो छिर्दैन, छत चिसिन कम्तीमा रातको 11-12 बज्नुपर्छ, लुगा लगाएर कोठामा कोही 30 मिनट टिक्नै सक्दैन, यो जेल होइन अर्को गोलघर हो। यस्तै रविले सरकारले आफूलाई भैरवा जेलमा नै सडाउन चाहेको भन्दै 42 डिग्री सेल्सियस तातो ठाउँमा आफूलाई राखेको भन्दै सो बन्दीगृह मध्ययुगकालीन यातना गृहभन्दा कम नभएको बताएका थिए। बिजुलीको पंखा नभएको बेला जेलमा बस्न नसकिने भन्दै उनले भैरवामा बारम्बार बिजुली जाँदा आफू समस्यामा परेको पनि बताएका थिए। आफू यो अवस्थामा पुग्दा पनि कसैले वास्ता नगरेको भन्दै उनले मानवाधिकारवादी संस्था, मानवाधिकार आयोग लगायतप्रति आफ्नो विश्वास टुटेको बताएका थिए। त्यसपछि मात्रै मानवाधिकार आयोग उनको अवस्था बुझ्न पुगेको थियो। यसरी अनुगमनमा पुगेको आयोग र जेलभित्रका रविले जेलको अवस्थाबारे दिएको प्रतिक्रिया मिल्दो देखिएको छ। तर यसमा जेल प्रशासनले गरेको दाबी भने मेल खाँदैन। यस्तोमा कि त जेल प्रशासनले झुट बोलिरहेको छ कि त रवि वा मानवाधिकार आयोगले झुटो प्रतिक्रिया दिएका छन्, जसको सत्यता बिस्तारै खुल्दै जाला। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।